नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनीतिक आर्थिक घटनाक्रमका पेरिफेरीमा बहस हुनेछ। विशेष गरी फागुन 21 गतेको निर्वाचन र कतिपय क्षेत्रहरू राजनीतिक रूपमा अलि बढी चर्चित पनि बनेका छन्। झापा क्षेत्र नम्बर 5 राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह, त्यसैगरी नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, त्यो एउटा चर्चाको शिखरको विषय छ। सर्लाही 4 गगन थापा, अमरेश कुमार सिंह लगायतका नेताहरूको एउटा फरक चर्चा छ। पूर्वी रुकुममा प्रचण्ड पुग्नु भएको छ, माधव कुमार नेपाल रौतहट 1मा, चितवनको पनि एक किसिमको चर्चा छ। जो अलिकति हेभी वेट नेताहरू जहाँ जहाँ प्रतिस्पर्धा गरिरहेका छन्, एकातिर विरासतको थाम्ने लडाइँ छ भने अर्कोतिर कसरी विजयी हुने भन्ने अर्को तबकाको लडाइँ छ। यसले यो निर्वाचनको माहौल र यो सरगर्मीलाई बढाएको पनि छ। आर्थिक हिसाबले हेर्ने हो भने जुन भाद्र 23 र 24 को जेनजी विद्रोहपछि देशका धेरै संरचनाहरू तहस नहस बनेका छन् र आर्थिक तरलताको हिसाबले बिस्तारै बिस्तारै अझ भूकम्प 72 सालको भूकम्पको माटो टकटकिन नपाउँदै भारतले नाकाबन्दी गर्यो। त्यस पछाडि पनि आर्थिक अवस्था त्यस्तो होइन जति बन्नुपर्ने थियो त्यो हुन सकेन। कोरोना महामारीमा पनि अझ थप त्यसले चाहिँ सङ्कट बेहोर्नु पर्यो नेपालको अर्थतन्त्रले र आजसम्म आइपुग्दाखेरि अझ यसलाई सङ्कटोन्मुख अवस्थामा त छ, तर यो हुँदै गर्दाखेरि वैदेशिक जुन आउने रेमिट्यान्स, विप्रेषण लगायतका माध्यमहरूबाट चाहिँ धानिरहेको एउटा परिस्थिति छ। उत्पादनमूलक क्षेत्रमा नेपालको अर्थतन्त्र अझै पनि बलियो बन्न नसकिरहेको परिस्थिति छ। आज हामी यिनै पेरिफेरीमा फागुन 21 गतेको निर्वाचन, सबैभन्दा ठुलो कुरा राजनीति, देशको मूलनीति, त्यसको स्थायित्वको कुराले गर्दाखेरि राष्ट्र सञ्चालनका निम्ति अझ बढी महत्त्वपूर्ण भूमिका खेल्दछ। तर सञ्चालकहरू नै बेइमानी बने भने, सञ्चालकहरू नै भ्रष्ट बने भने राष्ट्रले समुन्नति गर्न सक्दैन भन्ने ज्वलन्त उदाहरण नेपालका लागि पनि केही हदसम्म त्यो लागू हुन सक्दछ। आज यिनै पेरिफेरीमा बहस गर्न विश्लेषक अर्थविद डाक्टर दिलनाथ दंगाललाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ डाक्टर साहब।
हस्, यहाँलाई धन्यवाद।
कार्यक्रमको शुभारम्भमा झापा 5 घुमेर आउनुभयो, झापा पुग्नुभयो, तपाईँ यसो हेर्नुभयो त्यहाँको प्रक्षेपण के छ अवस्था?
हजुर, मैले हेरेँ। यस्तो छ, अब यस्तो हो।
चर्चाको शिखरमा छ त्यो, किनभने पूर्व प्रधानमन्त्रीको पनि त्यहाँ नै गढ भयो त्यो, होइन? त्यो 64 पछाडि उहाँ निरन्तर विजयी हुँदै आउनुभयो। बालेन शाह जो अहिले महानगरको मेयर, स्वतन्त्र रूपमा राम्रै तरिकाले जितेको मान्छे फेरि ओलीसँगै भेट्न झापा 5 पुगिदिनु भयो। कस्तो छ यहाँको अङ्कगणित?
यस्तो छ, 64 पछि पनि र 64 अघि पनि उहाँले चुनाव जितेको ठाउँ हो। 64मा उहाँले चुनाव हार्नुभएको हो त्यो ठाउँबाट, होइन। र अहिले चाहिँ यहाँ जुन खालको चर्चा चाहिँ टेलिभिजनहरूमा अथवा यहाँ काठमाडौँमा बसेर जुन खालको चर्चा छ, त्यहाँ चाहिँ त्यो त्यस्तो धेरै ठुलो फरक परेको जस्तो, त्यस्तो के के नभएको जस्तो त्यस्तो अवस्था चाहिँ त्यहाँ होइन। सम्भवतः त्यहाँ यसो हेर्दाखेरि तपाईँले अघि उल्लेख गरेका मध्ये अब त्यही रासोपाकै हेर्ने हो भने पार्टीको सभापति नै लडेको ठाउँको पनि त्यति चर्चा नभएर झापापाँचको चर्चा हुनुको पछाडि सायद त्यहाँ चाहिँ केपी ओली चुनाव लडेको सँगको कारण पनि हुन चाहिँ सक्छ।
अलिक बढी छ।
तर त्यहाँको वस्तुगत स्थिति तपाईँले हेर्नुभयो भने यहाँ हामीले हल्लाखल्ला गरे जस्तो, यहाँ चाहिँ उफ्रेको जस्तो त्यो अवस्था चाहिँ छैन। तपाईँलाई भनौँ त्यहाँ जम्मा अहिले
दुईटै भावी प्रधानमन्त्रीका क्यान्डिडेट हुन् होइन?
आफूले दुवैजना, अब एकजना त भइ नै सक्नु भएको हो, पार्टीको सभापति अध्यक्ष हो, त्यो स्वाभाविक पनि रह्यो। र अर्को बालेनजीलाई पनि उहाँको पार्टीले चाहिँ अब भावी प्रधानमन्त्रीको रूपमा अहिलेसम्मलाई अघि सारेको जस्तो देखिन्छ, होइन, भनेका छन्। अब त्यहाँ तपाईँको मतदाताको सङ्ख्या हेर्नुभयो भने लगभग 1,63,300 मतदाता, 377 मतदाता लगभग, यो चाहिँ पुस 12 गतेसम्मको तथ्याङ्कले त्यो देखाउँछ, होइन। र त्यहाँ चाहिँ जम्मा चाहिँ चारवटा पालिकाहरूका 29वटा वडाहरू जम्मा त्यहाँ देखिन्छन्। दुईवटा पालिकाहरूका चाहिँ जस्तै गौरादह नगरपालिका र दमक नगरपालिकाको चाहिँ पुरै भयो भने अब कमल गाउँपालिका र गौरीगञ्ज गाउँपालिकाको चाहिँ केही वडाहरू लिएर त्यो चाहिँ निर्वाचन क्षेत्र बनाइएको छ। त्यहाँको समग्र परिस्थिति त्यो देखिन्छ, होइन। त्यसले गर्दाखेरि त्यहाँ अलिकति तपाईँ गाउँ र सहरको चाहिँ त्यो कमल गाउँपालिका अथवा चाहिँ गौरीगञ्ज जुन झापाको तल्लो भेग पर्छ त्यो ठाउँहरूको र दमक नगरपालिका र गौरादहको अलिकति परिस्थिति चाहिँ फरक छ। यो जुन तपाईँले अहिले सुनिरहेको हल्लाखल्ला भनेको चाहिँ बढी
तर बालेनको क्रेज, मनोनयन दर्ताको दिन देखिएको त्यो क्रेज होइन, नेकपा एमालेकै नगर कमिटीकाहरूका होइन, युवा सङ्घहरूका होइन, केही व्यक्तिहरू चाहिँ बालेनतर्फ चाहिँ आकर्षित भएको विषय, यी यावत कुराले चाहिँ जग हल्लिएको छ भन्ने छ क्या त्यहाँ चाहिँ केपी शर्मा ओलीको।
यस्तो हो, सुन्नु न, त्यहाँको कस्तो हो भने उहाँको क्रेज छ, माहौल छ, मान्छे जम्मा पनि भएकै हुन्, त्यो देशभरि नै छ। अब त्यसलाई कसैले होइन भनेर नकार्न सक्ने कुरो चाहिँ भएन।
तर त्यो मान्छे क्रेज हुनु, जम्मा हुनु र रियलमा फरक पर्ने कुरा हुन्छ, किनभने ती मान्छे भोटर्स हुन् कि होइनन्, तिनीहरूले त्यहाँ भोट हाल्छन् कि हाल्दैनन्, ती मान्छे त्यहाँ भोटै हाल्नका लागि मात्रै गएका हुन् कि वा अन्यत्रबाट गएका हुन् भन्ने कुराले महत्त्व राख्छ एउटा कुरा। र अर्को कुरा मान्छे जम्मा हुने सन्दर्भ चाहिँ कस्तो हुन्छ तपाईँको भनेदेखि त्यो चटक देखाउने चटकेले चटक देखाउँदाखेरि त्यहाँ चाहिँ ठुलो भिड हुन्छ, सयौँको भिड हुन्छ। झन् यहाँ न्यु रोडमा ल्याएर देखाइदियो भने त यहाँ लाखको भिड पनि हुनसक्छ। अनि जब चटकेले त्यो चटक देखाएपछि त उसलाई पैसा चाहिन्छ, पैसाको लागि बोरा थाप्छ, मान्छे पछाडि सर्दै गएको अवस्था चाहिँ हुन्छ, त्यो पनि हुनसक्छ। त्यसकारण त्यही भिडलाई मात्रै किन होइन होइन होइन, यस्तो
बालेन शाह चटकै होइनन् नि त, उनी त भावी प्रधानमन्त्रीको उम्मेद्वार हुन्, राजनीतिक रूपमा उनी त्यहाँका उम्मेद्वार बनेका छन्, लडिरहेका छन्, राजसभाको वरिष्ठ नेता हुन्।
हो, त्यति मात्रै होइन, उहाँ त काठमाडौँ महानगरपालिकाको पूर्ण कार्यकाल पुरा नगरेको मेयर पनि हो होइन, र मेयरको बेलामा उहाँले राम्रो भोट पनि ल्याउनु भएको हो।
दिलराजजी,
यद्यपि जस्तै उपमेयरको भन्दा त कम भोट ल्याएको हो, तर पनि राम्रो भोट लिएर आएको हो नि पार्टीभन्दा सिङ्गल इन्डिभिजुअल उठ्दा पनि। त्यसकारण त्यो पाटो त स्वीकार्नु परि नै हाल्छ होइन। तर राजनीतिक रूपमा जुन खालको अहिले चटकको मञ्चन भइराखेको छ देशमा, त्यो मध्ये एउटा पात्र चाहिँ उहाँ हो। त्यसले गर्दाखेरि उहाँ जाँदाखेरि मान्छे जम्मा हुनु केपी ओली छ होइन, त्यो त मैले भनि नै हालेँ नि, त्यो भिड पनि भयो।
पूर्वदेखि पश्चिमकै कुरा गर्नुहोस् न, जता बालेन शाह उतै क्रेज, उतै चाहिँ भिड।
कतिपय मान्छेहरूले के भने मान्छे चाहिँ गाडीबाट नउत्रेर हल्ला खल्ला गर्दै मात्रै हिँड्ने, हामीलाई नभेट्ने, अब डुप्लिकेट त तपाईँले बजाउनु भयो, डुप्लिकेट मान्छेसम्म लिएर जाने चाहिँ तपाईँको काहीँ पनि नझर्ने, ती कुराहरू पनि छन्। र तपाईँको क्रेजको सन्दर्भ चाहिँ म त फेरि पनि भन्छु, क्रेज कसैले पनि छैन अथवा उहाँको पछाडि जनताहरू अलिअलि दगुरेनन् भन्ने भने म चाहिँ त्यो पत्याउँदिनँ। अलिअलि जनता चाहिँ दगुरेकै छन्, कति लडेर पनि मरेका छन्, कति एक्सिडेन्ट पनि परेका छन्, त्यो कुरो छँदैछ। त्यसले गर्दाखेरि राजनीति भनेको लामो घोडाको रेस हो, अथवा सरी लामो रेसको घोडा हो। त्यसले गर्दा पनि संयमता अपनाउनुपर्छ। जसरी त्यो संयमता नअपनाइदिँदाखेरि जुन खालको एक्सिडेन्ट भयो,
भनेपछि केपी ओलीको झापा 5 को विरासतलाई ढाल्न कठिन छ नयाँहरूलाई भन्न खोज्नु भएको तपाईँले चाहिँ त्यहाँको अनुभवले हेर्दा
यस्तो हो। मैले त्यहाँ बुझ्दाखेरि तपाईँलाई त्यहाँ 4-5 थरी मान्छेहरू छन्। जस्तै एक थरी मान्छेहरू तपाईँले भनेकै लाइनमा छन्, सधैँ एउटै मान्छे मात्रै हुनु हुँदैन, मान्छे परिवर्तन हुनुपर्छ, सधैँभरि एउटैले मात्रै गर्नुहुन्न, नयाँ अनुहारहरू आउनुपर्छ, नयाँ आएर गर्नुपर्छ भन्ने मान्छेहरूको समूह पनि छ त्यहाँको। अहिले तपाईँलाई भनौँ न त यहाँ काठमाडौँका टेलिभिजनहरूको विश्लेषण के छ भने एक खालकाले चाहिँ केपी ओलीको विरासत कुनै पनि हालतमा ढल्दैन, कुनै पनि हालतमा केपी ओलीलाई कसैले पनि जित्न सक्दैन भन्ने छ एउटा।
मत हाल्ने भनेका चाहिँ मतदाताहरू हुन् होइन,
अर्को पनि के छ भने बालेनले मात्रै जित्छ, पत्ता साफै गरिदिन्छ, त्यो जमाना नै जफत हुन्छ भन्ने लाइन पनि छ। तर त्यो दुइटै लाइन होइन, त्यहाँको वास्तविक अवस्था त्यस्तो चाहिँ होइन, होइन दुवैजनाको मत चाहिँ आउँछ नै, नआउने भन्ने चाहिँ होइन। तर के हो त, प्रतिस्पर्धा हुन्छ।
कडा प्रतिस्पर्धा होइन। त्यसो भए
तर तपाईँलाई के भन्ने हो भने जस्तै एमालेको आफ्नै मतदाता लगभग लगभग 35,000 मतदाता एमालेको आफ्नै मतदाता त्यहाँनिर देखिन्छ, कतिले छोडेका पनि छन्, कति आएका पनि छन्।
आफ्नै छ, कतिले छोड्या पनि छन् फेरि।
जस्तै त्यहाँको चाहिँ जिल्ला सभापति नै चाहिँ त्यो मलाई लाग्छ नेपाली कम्युनिस्ट पार्टीबाट यता आएको अवस्था छ। भनेपछि त्यस्तो अलिअलि अदल बदल हुने कुरा त रहि नै हाल्छ। र तुलनात्मक रूपले बाहिर आएको कुरामा चाहिँ
79 मङ्सिर 4 मा पनि उहाँले 28,000 मतान्तरले जित्नु भएको, खगेन्द्र अधिकारीलाई हराउनु पनि भएको कङ्ग्रेसका, त्यहाँ देखिन्छ।
हो हराएको जो चाहिँ तपाईँको त्यो 52-53 हजार मत ल्याएको। तर के चाहिँ हो भने सधैँभरि त्यही मतदाता रहन्छन् भनेर पनि विश्लेषण चाहिँ गर्नु हुँदैन। म त्यसरी पनि गरिराखेको छैन, किनभने त्यहाँ मैले हेर्दा जम्मा 5 थरी मान्छेहरू भेटाएँ। म तपाईँलाई त्यो भनिदिन्छु, त्योको वास्तविक अवस्था जान्नको लागि त्यो जरुरी पनि छ।
भनिदिनु न।
एउटा समूह अघि मैले भनेको जस्तो नयाँ परिवर्तन गरौँ भन्ने पनि छ। अर्को समूह के छ भनेदेखि नयाँ भनेको के हो त, एउटा पार्टी छोडेर अर्कोमा जाने, एउटा पार्टीमा अवसर नपाएको अर्कोमा जाने, गाली गलौज हुने जति एक ठाउँमा भेला हुने, चाहिँ तपाईँको चाहिँ मेयर, उपमेयर अथवा वडाध्यक्ष वा चाहिँ तपाईँको प्रदेश सांसद वा मन्त्रीमा चाहिँ तपाईँको चाहिँ चुनाव गर्छु भनेर जाने अनि त्यो छोडेर आएर आउने चाहिँ नयाँ हुन् कि के हो त? नयाँ भनेको सोच हो, नयाँ भनेको अर्को पार्टी छोडेर आउने मात्रै नयाँ होइन। त्यस कारणले गर्दाखेरि नयाँ सोच हुन्छ भने कहिले पनि राजनीतिमा पुरानो हुँदैन र राजनीति भनेको चाहिँ वर्षौँ वर्षमा खारिएर आउनुपर्छ भन्ने दोस्रो ग्रुप पनि छ। तेस्रो ग्रुप के छ त भन्दाखेरि मलाई सबैभन्दा संवेदनशील लागेको चाहिँ तेस्रो समूह चाहिँ हामीले जुन 23 गतेको घटनामा जुन 23 जनाले भदौ 23मा मृत्युवरण गरे, त्यो 23 जनाप्रति कोही संवेदन किन देखिएनन् त? नयाँ भनेकाहरू श्रद्धाञ्जली दिन पनि किन गएनन् त? स्ट्याटस लेखेर त्यत्रो मान्छे भिड उचालेर श्रद्धाञ्जली दिन पनि गएनन्। त्यसकारण त्यो 23 गतेलाई जसले राम्रोसँग सम्बोधन गर्छ त्यसलाई मात्रै मत दिने भन्नेपछि यहाँ न केपी ओली न चाहिँ बालेन जस्तो देखिन्छ क्या तेस्रो ग्रुप। र चौथो ग्रुप पनि दुःखद ग्रुप छ अर्को के छ भने जसलाई मत दिए पनि उस्तै हो, म दिनै जान्न, किन जानु, यत्रो दिँदा पनि केही भएन भन्ने पनि छ होइन। त्यो त्यसकारण त्यहाँ समूह समूह फरक फरक छन् र तपाईँको सहरमा अलि बढी सञ्जालको बढी चाहिँ प्रभाव देखिन्छ भने गाउँमा चाहिँ त्यहाँका लोकल लेभलको नेतृत्व, त्यहाँ गरेको काम, विगतका कामहरू, यस्तो खालको समग्र अवस्था यो छ। र तपाईँलाई मैले अर्को कुरा पनि भनिदिन्छु, हामीले स्पेसली म त्यहीँको मान्छे भएको हुनाले म चाहिँ के भन्दिनँ भने त्यो दुईवटा मात्रै उम्मेदवार छन् भनेर हामीले विश्लेषण गऱ्यौँ भने हुँदैन, अरू पनि उम्मेदवारहरू छन् होइन।
छन् नेकपाबाट रञ्जित तामाङजी होइन, युवा हुनुहुन्छ।
किन तपाईँ युवा छन् नि, नेकपा नेपाली कम्युनिस्ट पार्टीबाट युवा हुनुहुन्छ, हर्कजीको आफ्नै प्रभाव क्षेत्र हो त्यो, नेपाली काङ्ग्रेसको साथी पहिला दोस्रो चाहिँ पार्टी भएको ठाउँ हो त्यो, अनि त्यसपछि त्यहाँ राप्रपाको आफ्नै राम्रो भएको अवस्था हो। त्यसले गर्दा हामीले जहिले पनि खालि मलाई लागिराखेको चाहिँ दुईवटा मात्रै उम्मेदवार छन् भनेर झापा 5लाई हामीले भन्यौँ भने चाहिँ म चाहिँ त्यहीँको मान्छे भएको कारण म चाहिँ स्वीकार
तर प्रतिस्पर्धीका हिसाबले गर्दाखेरि र हिजोको प्रधानमन्त्री होइन, अहिलेको चाहिँ पार्टीको वरिष्ठ नेता र अलिकति क्रेज भएको व्यक्ति हुँदाखेरि अरू उम्मेद्वार छायामा पर्ने कुरा त छ नै।
त्यो म मान्छु होइन, त्यो त म मान्छु। हो त्यो भन्नु न त, प्रतिस्पर्धा हुने कुरा चाहिँ झट्ट हेर्दाखेरि हिजोको हेर्नुभयो भने तपाईँ नेपाली काङ्ग्रेस र एमालेको बिचमै प्रतिस्पर्धा हुन्छ हिजोको तथ्याङ्कलाई हेर्ने हो भने। तर धेरै परिवर्तनहरू बिचमा भइसकेको कारणले गर्दाखेरि अब अहिले र तपाईँले भनेको जस्तो एक किसिमको मास सेन्टिमेन्टहरू विशेष गरेर युवाको चाहिँ अहिलेको नयाँप्रति देखिएको कारणले गर्दाखेरि चाहिँ तपाईँले भनेका दुईवटा भावी प्रधानमन्त्रीहरूको बिचमा नै लगभग टक्कर हुने देखिन्छ, त्यो चाहिँ त्यहाँको प्रष्ट कुरा हो। तर अब कसले जित्छ भन्नुभयो भने चाहिँ त्यो यसले जित्छ भन्ने स्थिति अझै छैन, किनभने समय छैन।
जुन झापा 5 को चर्चा हुनुका पछाडि चाहिँ कसका कारणले यो अलिकति धेरै चर्चा भइरहेछ?
हजुर, होइन यो धेरै चर्चा भएको कारण चाहिँ होइन,
केपी ओलीकै कारणले हो, उहाँ नै उम्मेद्वार हुँदा हो यो चर्चा बढी। बालेन शाहका त सुरक्षित ठाउँहरू थिए नि होइन, काठमाडौँ 2 उहाँले कति समयसम्म होल्डमा राख्नुभयो, राप्रपाको प्रदेश सांसदलाई ल्याएर चाहिँ यहाँ टिकट दिनुभएको छ होइन।
म त्यहाँ पनि आउँछु। हो
त्यसै गरी उहाँलाई चाहिँ मधेसका कतिपय जिल्लाहरू आफ्नै जन्मभूमि पनि सुरक्षित स्थान हुन्थ्यो होला, तर उहाँले त प्रक्षेपण गरेर रिस्क लिनुभएको छ नि त्यहाँ।
हो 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 होइन, त्यो यस्तो हो, त्यो चर्चा चाहिँ तपाईँहरूले ल्याएको मात्रै चर्चा हो होइन, त्यो अरूले ल्याएको चर्चा होइन। एक नम्बरमा तपाईँहरू जिम्मेवार हुनुहुन्छ चर्चामा ल्याउनमा, दुई नम्बरमा चाहिँ उहाँ दुईवटा उम्मेदवार जिम्मेवार हुनुहुन्छ। अझ केपी ओलीलाई त म जिम्मेवार किन ठान्दिनँ भने उहाँ त सधैँ त्यहीँ लडिराखेको मान्छे, गत साल उहाँको कारणले जति चर्चा भयो उहाँको कारणले अहिले पनि त्यति नै चर्चा हो। र अलिकति चाहिँ अघि तपाईँले भनेको जस्तो उहाँ काठमाडौँ 2मा आफ्नो प्रभाव क्षेत्र बसेको ठाउँ होला, अब उहाँ तराईको जहाँ जन्मिनुभयो त्यो ठाउँमा, अनि तपाईँको त्यहाँनिर चाहिँ उहाँकै पार्टीको एकजना चाहिँ के झा हुनुहुन्छ, उहाँले चाहिँ हामीले बेलुकासम्म राखेको थियौँ उहाँलाई, तर उहाँ जानुभयो भन्ने खालको कुरा छ।
घरै हो काठमाडौँ 2 मा उहाँको।
त्यसले गर्दा उहाँ चाहिँ त्यहाँ गएर म उसलाई होइन यस्तो हो, म हराउँछु नै भनेर उहाँ होइन, यस्तो हो, तपाईँलाई संविधान त हेर्नुभयो भने चाहिँ उम्मेदवार उहाँ जानुभयो भनेर भन्न मिल्दैन, किनभने अरू पनि अरू ठाउँ गएका जाँदाखेरि बालेनजी त्यहाँ जान नमिल्ने भन्ने कुरा चाहिँ होइन।
सुरक्षित स्थान हुँदा हुँदै पनि रिस्की स्थान चाहिँ उहाँले रोज्नुभयो आज बालेन शाहले। धेरै छन्। केपी ओली चान्चुने पात्र होइन नि डाक्टर साहब, केपी ओली त विरासतको कुरा छ क्या होइन।
तर म भन्छु हो, तर के हो भने राजनीतिक कल्चर हुने मान्छेले के गर्छ भने तपाईँ हेर्नुहोला कहिले पनि गगनजी र गगनजीले पनि ठाउँ छोडेको हो नि सरलाई 4, उहाँ झापा जानु भएन नि, किनभने राजनीतिक कल्चर हो क्या त्यो चाहिँ।
सर्लाही 4 होइन, काठमाडौँ 4 छोड्नुभयो।
जस्तै हाम्रो चाहिँ के अरे पुष्पकमलजीले पनि आफ्नो ठाउँ उहाँ त प्रत्येक पटक चेन्ज गर्नुहुन्छ, उहाँ त डाइनामिक हो नि त, अनि जाने हो होइन, उहाँ चाहिँ उहाँ पनि त हो, उहाँ पनि झापा त जानु भएन नि त।
उहाँ त चितवन, गोर्खा, रुकुम जहाँ जित्न सकिन्छ त्यहीँ जाने उहाँले होइन। हरुवा गोरुको छेरुवा दाउ भन्छ, त्यस्तो टाइपको भयो क्या।
त्यसले गर्दा त्यो एउटा राजनीतिक कल्चरको कुरा हुन्छ होइन। तर उहाँ कानुनी रूपमा बालेनजी त्यहाँ जान नपाउने भन्ने होइन, तर त्यहाँ गएर म उसलाई हराउँछु नै भनेर त्यति मात्रै होइन नि, उहाँले चाहिँ स्टाटसमा लेखेका शब्दहरू पनि त एउटा प्रधानमन्त्री हुन्छु भनेर त्यो लेभलको तपाईँले अघिदेखि क्रेज भनिराखेको र महानगरपालिकामा असफलै भए पनि 3.5 वर्ष बसेर मेयर चलाइराखेको मान्छेले असफल त हो नि, कम्प्लिट असफल।
असफल हो महानगरमा बालेन शाह, सफल आज 200 रोपनीभन्दा बढी सार्वजनिक जग्गालाई चाहिँ अधिग्रहण गरेको जग्गा ल्याउनु भयो, संरचना भत्काउनु भयो, रोड फराकिलो गर्नुभयो बालेन शाहले।
के सफल है? अब त्यस्तो तपाईँलाई म अहिले भर्खरै भनिदिन्छु। ए रोड चाहिँ कहाँनिर कुन रोड?
डाक्टर साहब चिप्लो तपाईँले न्युरोडमा देख्नु भएन, उहाँको श्रीमती सबिनाले चिप्लिँदो रहेनछ भनेर स्ट्याटस हाल्नु भएको थियो अस्ति होइन।
ए एकछिन, ए त्यो ए न्यु रोडको कहाँनिर? ए त्यो चाहिँ न्यु रोडको बाटो त 1 इन्ची पनि बढेको छैन त।
धेरै ठाउँ न्यु रोडका होइन, छैन।
म तपाईँलाई भनिदिन्छु, तपाईँ पनि घुम्नुहोस्, तपाईँहरू म सँगै घुमौँ।
उर्लाबारीको छोरी होइन सबिना काफले आज होइन, आज निर्वाचनमा उभिनु भएको छ, उहाँले चाहिँ प्रचार प्रसार गर्दै हुनुहुन्छ।
कुन उर्ला हो त, दमको त होइन नि त, होइन। त्यसले गर्दा अनि सुन्नु भन्नु, उर्लाबारी त मै उर्लाबारीको मान्छे हो, म उर्लाबारी पढाए मान्छे, हाम्रो चेली, हाम्रो छोरी चेली, अनि उर्लाबारीको सुन्नु, उर्लाबारीको चेली हुनु चाहिँ बालनजीको सफलता हो त होइन नि त।
डाक्टर साहब तपाईँको छोरी चेली होइन सबिना काफले आज बालेन शाहको मैदानमा हुनुहुन्छ।
अनि न्यु रोड तपाईँलाई म गजब यो नसोधेको भयो भने त सोधिहाल्नुभयो। म काठमाडौँ महानगरपालिकाको अहिलेको हालको बासिन्दा, मेरो घर उर्लाबारी भयो भने अहिलेको त म यहाँको मान्छे। तपाईँको कहाँनिर सफल हो भनेदेखि त्यो बानेश्वर नेरीको आर्क ब्रिज चाहिँ पुरानो सत्ताका सरकारले बनायो। म यहाँ फेरि एउटा कुरा असहमत छु है, कुनै पार्टीले हाम्रो पाला हामीले बनायौँ भन्छन्, त्यो चाहिँ म मान्नेवाला छैन। भनौँ न 46 साल पछिको परिवर्तनवाला सरकारले सरकारी पैसामा बानेश्वरको बनायो, अनि त्यसमा लगेर बालेनजीले दुईवटा गमला हालेपछि बालेनजी सफल हुने होइन। अनि त्यो न्यु रोडको चाहिँ अन्डरग्राउन्डको त्यो चाहिँ के अरे त्यो बिजुली अन्डरग्राउन्ड नगरपालिकाले अन्डरग्राउन्ड गर्छ, नगरपालिकाले अन्डरग्राउन्ड गरो भन्ने, अनि त्यो बानेश्वर क्या त्यो कलङ्कीको अन्डरपास चाहिँ लगेर चाहिँ उहाँले बनायो भन्ने यस्तो खालको कुरा गर्नुहुन्न। यो गलत हो होइन।
200 रोपनी अधिग्रहण भएको जग्गा फिर्ता आयो क्या डाक्टर साहब काठमाडौँमा होइन?
त्यो कहाँ आयो, खोइ कसरी कहाँनिर आयो?
आज बालेन शाहले भन्नुभएको छ
त्यो ती त होइन, त्यो त गफै हो होइन। तपाईँ अहिले म तपाईँ भर्खरको भनिदिन्छु, तपाईँले बोलाउनु भयो, म होइन आफ्नै लगेर आफ्नै नगरपालिका लगेर चाहिँ त्यो धोबी खोलाको माथि राख्नु भएको छ, त्यस्तो कुरा त गर्दै नगरौँ न।
धोबी खोलाका कैयन होइन अतिक्रमित जग्गाहरू चाहिँ फिर्ता भयो।
अहिले नगरपालिका त काठमाडौँ प्लाजा कहाँ माथि छ, धोबी खोला माथि छैन। अनि त्यो त एउटा काम चाहिँ हो, भत्काउने काम चाहिँ भएको हो, अनि गरिबलाई काठमाडौँबाट लखेट्ने काम चाहिँ भएको हो, मकै पोलेर खाने मान्छेहरूलाई लखेट्नु भएको चाहिँ हो। मेरो हातमा स्टिल छ भनेर भनिरहँदाखेरि त्यस्तो मान्छेलाईसम्म लखेटेको अवस्था चाहिँ हो, गरिबले बस्न नपाउने अवस्थाको सिर्जना भएको चाहिँ हो, त्यो कुरा प्रष्ट हो। त्यसकारण मैले उहाँलाई सफल मेयर भन्न मेरो हिसाबले चाहिँ सक्दिनँ। तपाईँलाई म अहिले पनि भन्छु, काठमाडौँ महानगरपालिका 14 नम्बर वडामा म जहाँ बस्छु, म वडावासीको हिसाबले भन्दैछु, अहिले पनि मेरो ठाउँमा दुईवटा गाडी नछिर्ने बाटो छ, त्यो चाहिँ महानगर पर्दैन। तपाईँको पुरा कार्यकालभरि खाल्डाखुल्डी थियो, अहिले पनि जस्ताको तस्तै छ, त्यो चाहिँ महानगर पर्दैन। तपाईँलाई म भनिदिन्छु, उहाँले फोहोरबाट कति बिजुली निकाल्नुभयो र बेच्नुभयो, मल निकालेर कति बनाएर बेच्नुभयो, त्यसै गरी उहाँले जिपिएसबाट गाडी चाहिँ देख्न सकिन्छ भन्नुहुन्थ्यो, त्यो कति ठाउँमा त्यो देखियो। त्यसकारण उहाँले त के पनि भन्नुभएको थियो भने त्योभन्दा अगाडिको इन्टरभ्यूमा तपाईँको चाहिँ कसै मान्छेले यति पैसा लगानी गर्छ उम्मेदवारलाई भने पछि त्यसको कति गुणा लिन्छ भनेर अनि 8 करोडको मालपानीको गाडी चढ्नुभयो भनेपछि यस्ता यस्ता खुद्रा मसिना कुरा चाहिँ नगरौँ होइन। तर एउटा कुरा चाहिँ के गरौँ त भन्दा विगतका सत्तामा बस्नेहरू 46 साल अथवा 65 63को परिवर्तनपछि 82सम्म आउँदाखेरि पुरानो सत्तामा बस्नेहरूले आफ्ना परिवारका मान्छेलाई रोजगार दिने, सकेसम्म आफ्ना लागि एउटा परिवारको 18 जनासम्म रोजगार दिने, अनि आफ्ना लागि तपाईँले भने जस्तो निर्वाचन क्षेत्र सुरक्षित गर्ने, यी सारा काम गरेर अहिलेको तपाईँ हाम्रो नेपालको अवस्था, नेपालको प्रकृति स्रोत, नेपालको युवा जनशक्ति र नेपालको हरेक सम्भावनाको प्रयोग नगरेर यो अवस्थामा पुर्याए पुरानाहरूले र त्यसको परिणामस्वरूप आउनुभएको उहाँहरू, त्यो कुरा चाहिँ मान्नपर्छ। तर उहाँहरू आए पनि उहाँहरूले काम भन्दाखेरि पनि हामी त के चाहन्थ्यौँ भने, म युवाबाट ढल्किँदै गरेको र युवाको उत्तरार्धमा पुगेको हिसाबले म के चाहन्थेँ भने अब यो जति नयाँ पात्रहरू आए यी पात्रहरूले पुरानालाई विस्थापित गर्नुपर्छ र पुरानाले अहिलेसम्म गरेको गल्ती रियलाइज गर्नुपर्छ र नयाँ स्थापित भएर अघि बढ्नुपर्छ भनेको सन्दर्भमा काम भन्दाखेरि अघि तपाईँले भनेको जस्तो कुराहरू बढी भएकोले के गरेर गर्ने हो काम?
काठमाडौँ महानगरमा कामै गर्न पाउनु भएन होइन? तल्लोको चाहिँ त्यो के अरे अन्य राजनीतिक दलका नेताहरूले उहाँलाई चाहिँ एकदम दबावमा राखे होइन, अप्ठ्यारो अवस्थामा राखे आज होइन?
त्यस्तो भयो, त्यो त जे भने पनि होइन, त्यो त यस्तो हो, त्यो भएन, त्यो त गर्ने भन्ने त प्रष्ट देखियो।
धेरै काम गर्न सक्नुहुन्थ्यो उहाँले। सहरको ब्युटी आज हेर्नुहोस् कहाँ पुग्यो होइन?
के कहाँ पुग्यो, कहाँ के छ?
राम्रो छैन आज सहर, काठमाडौँ सहर सुन्दर छैन, हराभरा छैन डाक्टर साहब।
यस्तोमा समय बर्बाद नगरौँ न, यस्तोमा समय बर्बाद नगरौँ।
तर बालेन शाहलाई सफल मेयर भन्छन् क्या धेरैले।
तपाईँ उहाँले छोडेको भोलिपल्टदेखि सुनिताले बागमती सफा गर्न थालिन्। तपाईँ अहिले भर्खरै म चाहिँ हो यही कुरा तपाईँहरूले गलत भन्दै हुनुहुन्छ क्या, त्यो कुर गलत हो।
भएका कुर्सीहरू चाहिँ हटाएर कता कता गायब गरिन् भन्ने पनि आयो होइन दङ्गालजी, त्यो गलत हो।
किनभने तपाईँहरू हटाएको देख्नुभयो, भोलिपल्ट रङ ल्याएर लागेको लगेर ल्याएर राखेको देख्नु भएन। तपाईँ यो कार्यक्रम सिधेपछि हेर्नुहोस्, त्यही ठाउँमा म नयाँ त्यही कुर्सी, जुन कुर्सी हो उपमेयर त यस्तो उपमेयरलाई के सफल भन्ने, उपमेयर अब माग हो अब चाहिँ देखिन्छ उनको सफल र असफल।
सुनिता सफल उपमेयर आज, अब त कार्यवाहक मेयर।
अहिलेसम्म त मेयरको अन्डरमा बसेर गर्ने भएकोले उनलाई छुट्टै मैले सफल भन्ने ठाउँ त के भन्ने र महानगरपालिकामा कामै नभएको भनेर म भर्खरै भन्दैछु। अनि महानगरपालिका चाहिँ काम नहुने अनि सुनिता डङ्गल सफल हुने त्यो काम त म भन्नै भन्दिनँ। ओभरअल महानगरपालिकामा हुँदा उहाँले पनि अहिलेसम्म केही देखिएन, तर अहिले त उहाँले बागमती सफा गर्नुभयो, उहाँको कार्यालय अहिले म भर्खर त्यहीँबाट आएँ, धेरै सफा छ, सारा कुराहरू भइरहेछन् होइन। तर अब भोलि हुन्छ कि हुँदैन त बाँकी कार्यकालले देखाउँछ नि त होइन।
पब्लिक डिबेटको कुरा आयो, भावी प्रधानमन्त्रीका दुई उम्मेद्वार मात्र होइन, सबै उम्मेद्वारहरू होइन, हरेक पार्टीले चाहिँ अगाडि उम्मेद्वारका रूपमा सारेका छन् भावी प्रधानमन्त्रीका रूपमा। केपी शर्मा ओलीदेखि लिएर बालेन शाहदेखि लिएर राजेन्द्र लिङ्गदेन हुँदै गगन थापाहरूसम्म चाहिँ भावी प्रधानमन्त्रीका उम्मेद्वारहरू छन् आज होइन।
हो
उहाँहरूलाई चाहिँ बहस गराउनुपर्छ सार्वजनिक रूपमा, उहाँहरूका एजेन्डाहरू सुन्नुपर्छ भनेर जनताले भने होइन।
हो
तर त्यो कुरालाई चाहिँ बालेन शाहले इग्नोर गर्नुभयो, केपी ओली चाहिँ तयार हुनुहुन्थ्यो, गगन थापा पनि म फेस गर्न तयार छु भन्नुहुन्थ्यो, राजेन्द्र लिङ्गदेन खासै उहाँको चाहिँ स्टेटमेन्ट आएन होइन।
हो
त्यो आवश्यक थियो आज बोल्ने कि काम गर्ने, बोली बोली देश सिद्धियो भन्दैछन् क्या आज धेरैले।
यस्तो हो, तपाईँले होइन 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 सुन्नु न, बोल्ने कि काम गर्ने भन्दाखेरि नेतृत्व भनेको चाहिँ बोल्न पनि सक्नुपर्छ, जवाफदेही पनि हुनुपर्छ, उत्तर क्वेसनको उत्तर पनि दिन सक्नुपर्छ होइन, र डिबेट गरेर आफ्ना धारणा राख्ने हो। तपाईँले धारणै राख्नुहुन्न अनि हार हु गर्दै हिँडेर मात्रै र कहिले खिर्खाको फोटो, कहिले छाता ओढेको फोटो, कहिले हिउँमा हिँडेको फोटो हालेर चाहिँ प्रधानमन्त्री हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। प्रधानमन्त्रीको भिजन त चाहियो होला नि त, मिसन चाहियो होला नि त, नीति चाहियो होला नि त। त्यस कारणले पनि त्यो एउटा बोल्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। अर्को कुरा के पनि होइन भने फेरि पनि पुराना नेतातिर आउँदैछु। पुराना नेताहरू केही केही बोलेको बोलै मात्रै गर्ने, कामै नगर्ने थिए, त्यो पनि हुँदैन। तर तपाईँले डिबेटको कुरा गर्दै हुनुहुन्छ, डिबेटको कुरामा चाहिँ मेरो भनाइ के हो भने विश्वका विकसित देशहरूमा तपाईँले हेर्नुभयो भने यस्ता बिचमा डिबेट हुन्छ। त्यसले गर्दा डिबेटको बिचमा उहाँहरूको डिबेट आउँदाखेरि को उपयुक्त भनेर हामीलाई छनौट गर्न पनि सजिलो हुन्छ भोटर्सलाई। त्यसले गर्दा पहिला जस्तो पोस्टर टाँस्ने, माइकिङ गर्ने अहिले चलन छैन, अहिले डिबेट छ।
सबैले देखियो नि त। अब डिबेटमा त को अनुहार के छ, कसले के बोल्छ भन्ने कुरा त क्लियरै छ नि जनतालाई, जनताको मनस्थितिमा छ नि त त्यो कुराहरू होइन, सबैलाई पढिएको छ।
भन्नु न, डिबेट होइन त्यो कहाँ हुन्छ, अहिलेको मुद्दामा बोल्नु पर्यो नि त। त्यस कारण अहिलेको मुद्दामा बोल्नु पर्यो।
हेर्नुहोस्,
त्यो कारणले गर्दा अहिलेको मुद्दामा डिबेट गर्नु आफैमा नराम्रो कुरा होइन। त्यसमा गगनजी पनि तयार हुनु पर्यो, केपीजी पनि तयार हुनुभएको छ, गगनजी पनि।
त डिबेट आवश्यक छैन भने धेरैले पब्लिकले
त्यसकारण होइन डिबेट त होइन, त्यो यस्तो हो, हामी त बाँडिएका छौँ नि त। हामी कसरी बाँडिएका छौँ भने मैले मन परेको पात्रले
80%ले चाहिँदैन डिबेट भने 20%ले चाहिन्छ भने डाटा धेरैले सर्वेक्षण गरिरहेको छन्, सार्वजनिक पोलहरू छन्, सञ्जाल पोलहरू छन् होइन,
तपाईँले केमा डाटा निकाल्नुभयो यस्तो हो? त्यस्तो अन्धाधुन्दा डाटा ननिकालौँ, त्यस्तो अन्धाधुन्दा डाटा निकाल्नु हुँदैन। यहाँ त तपाईँको युट्युबमा फेसबुकमा चारजनाले निकालेको डाटा पख्नु पख्नु, म तपाईँलाई अर्को कुरा भन्ने, अहिले नेपालमा डिजिटल अधिनायकवाद सुरु भएको छ।
कतिपय मिडियाहरूले निकालेका डाटा तपाईँले देख्नुभयो होला होइन।
त्यो डिजिटल अधिनायकवादीहरूले निकालेको डाटा भए त्यसमा मेरो केही भन्नु छैन, डाटा त्यसरी निकाल्दैन। म एउटा रिसर्चको विद्यार्थी, अर्थशास्त्रको विद्यार्थी, डाटा निकाल्ने छुट्टै कुराहरू हुन्छन् होइन। त्यसले गर्दाखेरि दुनियाँको प्र्याक्टिस तपाईँले हेर्नुभयो भने, र अर्को पनि म तपाईँलाई भनिदिन्छु, किनभने हाम्रो त रेकर्डेड हुन्छ, भोलि रहन्छ। अबको 5-7 वर्षपछि नेपालमा ठ्याक्कै डिबेट हुने, डिबेट गर्ने चलनको सुरुवात हुन्छ र त्यो हुनुपर्छ। जस्तै गगनजी भनेको अथवा लिङ्गदेनजी भनेको, केपीजी भनेको, यिनीहरू चाहिँ लामो समयदेखि पोलिटिक्स गर्दै र दुनियाँको पोलिटिक्स बुझ्दै आएको कारणले गर्दा उनीहरूले डिबेट उपयुक्त छ भने, तर अब जसले डिबेट गर्न चाहेन, सकेन, चाहेन, त्यो त प्रश्न कुरा हो।
बोलेर होइन क्या, काम गरेर देखाउनुपर्छ भन्नुभयो क्या बालेन शाहजीले।
ए बाबा, त्यो त यस्तो नि त, दुइटै जरुरी हो।
उहाँको पार्टीले त्यही भन्यो। भिजन त पार्टीको होला, व्यक्तिको भिजनले त खासै मायने राख्दैन नि।
काम चाहिँ के त है, के त पार्टी, ल भन्नु न त, पार्टीको भिजन के त, पार्टीको भिजन के त, मिसन के त, नीति के?
पार्टीले एजेन्डा होला, घोषणा पत्र आउला होइन, बाचा पत्र आउला होइन, भोलि त्यो त आउँदैछ अरे उहाँहरूको
अहिलेसम्म पार्टीको भिजनै आउँछ जस्तै होइन, के सिद्धान्तमा अडिग हुन् त पार्टीहरू?
बाचा पत्र आउँदैछ अरे उहाँको होइन।
जस्तै एमाले कुन सिद्धान्तमा अडिग हो चाहिँदैन होइन, काङ्ग्रेस कुन सिद्धान्तमा आधारित हो, नेपाली कम्युनिस्ट पार्टी कुन सिद्धान्तमा आधारित हो होइन, नेमकिपा कुनमा हो होइन, अहिले आएको चाहिँ हाम्रो रविजीको पार्टी कुनमा हो, त्यो त आउनु पर्यो नि त नीति।
डेमोक्रेट हुन् उनीहरू, लिबरल हुन् आज होइन,
अनि त्यसो भएदेखि अहिलेसम्म रविजी यत्तिका धेरै बोल्नुभयो, किन बोल्नुभएको त? उहाँकै पार्टीको मान्छे बोले हो। त्यसै गरिकन मनिष झा बोल्दै हुनुहुन्छ, किन बोल्नुभएको त? कोही धेरै बोलेर विवादितै विवादित छन् त, कोही चाहिँ चुनाव जितेपछि चाहिँ प्रधानमन्त्री र के अरे त्यो उसलाई ल्याइदिन्छु, सभापति ल्याउँछु भनेर बोल्नुभयो, कोही गाई काटेर खान पाउँछ भन्नुभयो, कोही भीमसेन थापालाई चाहिँ तपाईँको मतियार, प्रमुख मतियार भनिदिनु भयो, आफ्नै ठाउँमा जन्मेका भीमसेन थापा जस्तो मान्छे नचिनेर धेरै त्यहाँ त्यसरी नै बोलिदिनु भयो। अनि बोलिराख्नु भएको छ त उहाँको पार्टीका मान्छेहरू। अनि के भनेको त यो त कुरो होइन माने, ए बाबा त्यो माने, मैले तपाईँको उत्तर मात्रै दिइराखेको।
सिक्दैछन्, अब नयाँ नयाँ छन्, भर्खर भर्खर आएका छन् राजनीतिमा होइन।
अनि तपाईँले भनेको कुरो विरोधाभास भएन, काम बोलेर गर्ने, बोलेर होइन गरेर गर्ने भन्ने कसरी हुन्छ त?
त्यही भएर नबोलेर गर्ने भन्नुभयो क्या बालेनजीले, सिधै नबोल्ने, काम गरेर देखाउने, काठमाडौँ जस्तै सबै सहर बनाउने, सुन्दर सहर बनाउने, काठमाडौँ जस्तै झापालाई पनि सुन्दर बनाउने।
अनि पार्टीको होइन पार्टीको तपाईँले अहिले भर्खरै के भन्नु पख्नु न, तपाईँले अहिले भर्खरै के भन्नुभयो भने, तपाईँले के भन्नुभयो भने बोलेर होइन, अब नीति आउँदैछ पार्टीको, व्यक्ति होइन पार्टीको नीति आउँछ भन्नुभयो। अनि पार्टीको नीतिको बोल्ने हो कि नबोल्ने चाहिँ हो त? तपाईँकै कुरा दुइटा आएन, उनीहरू बोलेका बोले गरे, उहाँ बोल्नु भएन, आउँदैछ के त?
स्वतन्त्रता छ क्या राजसभामा, कसैले बोल्छ कसैले चाहिँ मौन गर्छ होइन, लोकतान्त्रिक स्वतन्त्रता छ पार्टीमा भन्ने आइरहेछ।
होइन, अब स्वतन्त्रता त सबैमा छ नि, कुन पार्टीमा छैन? स्वतन्त्रता छ र त काङ्ग्रेसले आफ्नो आफ्नो ढङ्गले सभापति खाइरहेको मान्छे छोडेर महामन्त्री सब भए।
अबको पार्लियामेन्ट कस्तो बन्छ डाक्टर साहब? अब संसद यो मिश्रित प्रणाली छ होइन, अब यो मिश्रित मत परिणाम आउनेमा चाहिँ कुनै सन्देह पनि छैन।
यस्तो यस्तो हो हो
यहाँले अघि नै भनिदिनु भयो 64मा चाहिँ माओवादीले नै बहुमत ल्याउन सकेन होइन, नेकपाले झन्डै झन्डै बहुमत ल्याएको थियो होइन।
हो हो
अबको संसद, अबको पार्लियामेन्ट, अबको हविगत, यो अस्थिरताले चाहिँ देश बिग्रियो भन्ने जो छ नि आजको दिनमा कस्तो रहन सक्छ? अब
यस्तो अबको पार्लियामेन्ट कस्तो आउँछ भने तपाईँलाई प्रश्न भनौँ, कसैको पनि बहुमत आउँदैन, किनभने अहिलेको तपाईँको संविधानले परिकल्पना गरेको अनुसार कसैको पनि आउँदैन, तपाईँ कसैको पनि आउँदैन।
151 आउँदैन राजसभाको,
अब किन आउँदैन भने अहिलेको तपाईँको जुन चाहिँ छ नि सिस्टम हाम्रो, त्यो हिसाबमा चाहिँ मलाई आउँछ जस्तो लाग्दैन संविधानको हिसाबमा, र कुनै मिलेरै गर्नुपर्छ। पहिलो कुरा तपाईँले कुन खालका राजनीतिक दलहरू त्यहाँ आउँछन् भन्ने सन्दर्भ, अर्को कस्ता व्यक्तिहरू आउँछन् भन्नुभयो भने अहिले जुन चुनावमा उठेका मान्छेहरू छन् उनीहरूका अभिव्यक्तिहरू जुन खालको आइराखेका छन्, उनीहरूका भनाइ भिजनहरू जुन आइराखेका छन्, त्यसले गर्दाखेरि कोही चाहिँ दारी काट्दा काट्दै गएका छन्, कोही बाटो सफा गर्दा गर्दै गएका छन्, कोही रोटी बेल्दा बेल्दै गएका छन्, कोही घाँस काट्दा काट्दै गएका छन्। किनभने राजनीति भनेको त राजनीति गर्ने मान्छेहरूले गर्ने भन्ने मेरो बुझाइ हो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने केही सङ्ख्यामा अल्पमतमा चाहिँ एक खालका गहकिला मान्छे, भिजन भएका मान्छेहरू, राजनीति गर्ने गरेका मान्छेहरू, स्थिर मान्छेहरू पनि जान्छन्। तर अहिले चुनावमा उठेका चाहिँ यो जुन नटवरलालहरू र तिनीहरूको चटक हेर्दाखेरि चाहिँ मलाई कस्तो लागिरहेछ भने चटक देखाउने, गीत गाउने, गाँजा खाने, मुखमा आएको जति सबै बोल्ने, गाई काटेर खान पाउनुपर्छ भन्ने, अझै तपाईँको उसलाई चाहिँ मतियार भन्ने, भीमसेन थापालाई मतियार भन्ने, भालेसँग चुनाव भोट माग्दै हिँड्ने, होइन, यो खालको समूहहरूको पनि ठुलो समूह चाहिँ सांसदहरूबाट संसदमा जान्छन् र त्यसबाट कुनै पनि किसिमको निकास निक्लिँदैन र देश झनै द्वन्द्वमा जान्छ भन्ने मेरो बुझाइ छ।
अनि जनताहरू चाहिँ उहाँहरूको के अरे जुन पछाडि हुनुहुन्छ नि आज चाहिँ होइन, जो होसमा होमा हिस्से छ नि, यहाँले कुरा गर्न खोज्नुभयो, प्रणालीको कुरा गर्नुभयो, शासन सुशासनको कुरा गर्नुभयो, विधिको कुरा गर्नुभयो होइन। केपी ओलीलाई हटाएर बालेन शाह वा रवि लामिछाने वा गगन थापा मात्रै कुर्सीमा आएर केही कायापलट हुनेवाला त छैन होइन। हामीसँग प्रणालीको सुधार छैन, प्रणालीगत रूपमा सुधार हुनु पर्यो, मेरिटोक्रेसीको कुराहरू हुनु पर्यो, नियुक्तिमा त्यही किसिमको अवस्था आउनु पर्यो होइन। हरेक ढङ्गले चाहिँ सुधार्नु पर्ने त छ, तर जुन किसिमको आज यो हावा पिटिएको छ नि, जुन किसिमको आजको यो हुइम छ नि, यो हुइमले त एकपटक देशलाई निकास दिन्छ भन्ने चाहिँ सबैमा चाहिँ ऊ छ क्या होइन, त्यो मनभित्र चाहिँ भावना छ क्या, विश्वास छ क्या नागरिकहरूमा नि, अधिकांश नागरिकहरूमा, बहुमत नागरिकहरूमा।
होइन, यो सबै भनेको तपाईँ कसरी र कसलाई सबै भन्नु, मलाई त छैन। मैले मेरो कुरा भन्ने मलाई त छैन। होइन, म तपाईँ नागरिक कहाँ पुग्नुभयो, तपाईँसँग कुनै फ्याक्ट निकालेको डाटा भए मलाई दिनुहोस्, होइन? तपाईँ पुगेको जति नागरिक त्यो त थाहा हुन्छ, त्यो त होइन, म त्यो त तपाईँ पनि कुर्नुहुन्छ, म पनि कुर्नुहुन्छ, होइन?
फागुन 21 को निर्वाचनको परिणामपछि थाहा भइहाल्छ नि त होइन, नागरिकहरू के छन्, कुन कुन ढङ्गले अगाडि बढेका छन्, नागरिक के चाहन्छन् भन्ने कुरा त चित्र आइहाल्छ नि होइन।
ए बाबा माने त मैले, म पनि त 21 पछि त यहीँ हुन्छु होला नि त, म नभए पनि मेरा दर्शकहरू त हुनुहुन्छ होला त, त्यसले गर्दा त्यो त हेर्ने कुरो छँदैछ। तर अहिले जुन ढङ्गले चाहिँ यो अप्राकृतिक किसिमले जुन ढङ्गले चाहिँ चुनाव गइरहेछ, जुन ढङ्गले गालीगलोज एकअर्कालाई गरिएको छ, तपाईँले तपाईँको मत राख्ने हो, मैले मेरो मत राख्ने हो, चित्त नबुझ्नेले चाहिँ सौहार्दपूर्ण ढङ्गले तपाईँको तर्क यहाँनिर ठिक छैन भने भइहाल्यो नि। मुखमा लागेका जम्मै गाली गर्ने र त्यो गाली गलोज गर्नेहरूको प्रतिनिधित्व कुनै पार्टीले गर्ने, अनि त्यही पार्टीहरूले बहुमत लिएर आउने, अनि तपाईँ चाहिँ राम्रो संसदको परिकल्पना गर्ने, राम्रो देशको परिकल्पना गर्ने। तपाईँलाई म एउटा कुरा भनिदिन्छु, म अर्थशास्त्र विद्यार्थी, अर्थतन्त्र सखा भयो बिग्रियो भने 10, 12, 15 वर्षमा अर्थतन्त्र सुधार हुन्छ, तर समाज बिग्रियो भने 50-60 वर्ष समाज सुध्रिन लाग्छ। तर अहिलेको हाम्रो चाहिँ तपाईँले हेर्नुभयो भने समाज यति धेरै बिग्रिएको र विखण्डन भएको अवस्था छ। न यहाँ कसैले तपाईँ प्रजातन्त्र छ फलानु पार्टीमा चिलानु पार्टीमा भन्दै हुनुहुन्थ्यो, प्रजातन्त्र भनेको के हो? टेलिभिजनमा तपाईँले आफ्नो मत राख्न पाउने कि नपाउने, मैले राख्न पाउने कि नपाउने, बायस नभई कुनै व्यक्तिलाई भोट माग्न, कुनै व्यक्तिलाई भोट नदे भन्न पाइँदैन, होइन? आचार संहिताभित्र बसेर कुरा गर्नु पर्दाखेरि। तर वास्तविकता कुरा राख्दाखेरि त्यहाँ तल आएका जुन खालको गाली, जुन खालका शब्द, जुन खालको परिपाटी आइरहेछ, त्यसले के समाज अब राम्रोतिर गएको तपाईँलाई लाग्छ? तपाईँलाई त्यो लाग्छ भने मेरो केही भन्नु छैन।
गालीको त कुरै छोड्नुहोस् न, अस्ति चाहिँ बालेनजीको समाचार बनाउँदा मैले पनि धेरै गाली खाएँ होइन, व्यापक रूपमा गाली खाएँ, गालीको त वर्षा नै आयो, थ्रेट पनि आयो, धम्की पनि आयो होइन, तर मत राख्न चाहिँ छोड्नुहुन्न क्या डाक्टर साहब।
हो, अब अनि त्यो राम्रो कुरा हो त, हो त्यो। अनि त्यस्तो अब तपाईँलाई भन्नु न, त्यो खालको प्रतिनिधित्व ए त्यो त भनेरै हो त, तपाईँलाई त्यस्तो खालको समाजको हामी परिकल्पना गर्दैछौँ भने हो
लम्कीमा मैले दुईटा बालेन जस्तो अनुहार देखेँ होइन, एउटै क्यामेराको रोलले खिच्यो त्यसलाई, एउटा बालेन अगाडि जानुभयो, अर्को उहाँ जस्तै देखिने होइन, अर्को बालेन चाहिँ त्यहाँ हिँड्नुभयो, एकै ठाउँमा दुईटा बालेन भनेर समाचार सम्प्रेषण गरियो, हुने नहुने गाली खाइयो होइन।
हो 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 त्यो त तपाईँले के गरेको हो त भन्दा भएको कुरो ल्याएको।
समाज त आज यो अवस्थामा छ,
आखिरी त्यो हाम्रो कोइरालाजी हुनुहुँदो रहेछ त्यहीँको होइन, पछि त्यो कुराहरू आयो, आखिर तपाईँले असत्य कुरा त गरे होइन नि, मैले पनि हेरेँ, देखेकै हो, हो नै प्रमाणितै भयो भने तपाईँलाई गाली किन गर्ने त, हो कि होइन भन्नु न।
देखिएकै हो दृश्य,
त्यसले होइन मलाई थाहा छ, मेरो त घर जलाउन 26-27 त मेरो घर जलाउन गएको हो नि त, होइन र?
तर जीवनमा धेरै ठुलो गाली खाइयो क्या यो समाचारले। डाक्टर साहब
अब घर त यस्तो मेरो गाउँ इन्ट्याक्ट थियो, मेरो गाउँबाट 150-200 मान्छे जम्मा नगएकोमा मेरो घर जल्ने हो नि त, मेरो घर जल्न आएको हो 26 गते बेलुका।
घर जलेन? तपाईँको घरै जलाउन आए? नजिक नजिकै छिमेकी होला नि त कि आन्दोलनकारी आए?
होइन, छिमेकीले चाहिँ जोगाइदिएको हो, 20-22 जना थिए, कोही अनुहार नचिनिएका थिए होइन, अनि उनीहरू आए।
ए
तर अहिले पनि तपाईँ जानु भने त्यहाँ त्यो भाग्दाखेरिको जुत्ता चप्पल भेट्न सक्नुहुन्छ मेरो छिमेकीहरूले मलाई भनेपछि त्यो खालको स्थिति त सृजना भयो त। अनि तपाईँ भन्नु न, व्यक्तिका घर जलाउने, तपाईँको चाहिँ व्यापारिक घरानाहरू जलाउने, सरकारी कार्यालयहरू जलाउने, सारा चिज जलाउने, अनि समाज अब तपाईँ राम्रोतिर जाँदैछ भनेर कसरी भन्न सक्नुहुन्छ? त्यो समाज त राम्रोतिर गयो। भोलिका मितिमा सरकार बन्यो ल, अहिले तपाईँ अर्को सोच्छ अर्को कुरा भनौँ न, तपाईँ सरकारमा चाहिँ तपाईँको चाहिँ चुनाव गर्न जान्छु भनेका मन्त्रीहरू तपाईँको आखिर एउटै पार्टीका सबै रहेछन् नि त त्यहाँ, होइन?
स्वच्छ डिबेट छैन होइन? हो, 4 जना मन्त्री गए,
तपाईँ सबै निक्लेर त्यही पार्टीमा जानुको मतलब
महावीर पुन स्वतन्त्र है फेरि उहाँ चाहिँ अहिले स्वतन्त्र भनेर मत माग्दै हुनुहुन्छ।
अब त्यो पनि समय आएपछि हेर्नु होला, होइन? माग्दै हुनुहुन्छ, तर उहाँ बहुत चलाख मान्छे हो, एकदम सोझो पनि हो र बहुत चलाख। तपाईँ हामीले देख्दै नदेखेको, सुन्दै नसुनेको र अनुमानै नगरेर चलाक, बहुत चलाक मान्छे हो, बहुत बाठो मान्छे हो।
चलाक हो महावीर पुन, बाठो दिने भए देऊ, न मन नपरे नदेऊ भन्ने हुनुहुन्छ उहाँले चाहिँ तल गएर।
त्यो त तरिका हो उहाँको। तपाईँलाई भनौँ न, अघिल्लो दिनसम्म मैले नै चुनाव गर्नुपर्ने भयो, आचार संहिता लाग्नुपर्ने भयो, गर्न नपाइने भयो भनेको मान्छे हो।
मैले कुरा गरेको छु, उहाँ बाटोमा हुनुहुँदो रहेछ, त्यहाँ मनोनयन दर्ता गराउन जाँदै हुनुहुँदो रहेछ
अब भोलिपल्ट फुत्त जान्छ भने अनि भन्दाखेरि चाहिँ मलाई यो चुनावमा जानु छैन, जित्नु छैन, म अब आउँदिनँ, मलाई मेरै काममा फर्किन्छु भन्ने मान्छे भोलिपल्ट फेरि चाहिँ के त मन्त्रीको चाहिँ त्यो चास्नी खाएपछि फेरि भोलिपल्ट उहाँ जानुभयो।
होइन। मन्त्रालयमा गइसके पछाडि चाहिँ त्यो रस बस्यो क्या, त्यो रस बस्यो, ओहो यो पो रहेछ त जिन्दगी भन्ने होला।
अब मैले यो किन भनिरहेको छु तपाईँलाई, म किन भन्दैछु भने नि, ए हो, एउटा नागरिक भएर मैले के भन्न खोजेँ भने कोही पनि चुनावमा चुनाव गर्छु भनेर गएर अनि अहिले सबै त्यो एउटै पार्टीमा गइरहँदा अथवा छोडेर चुनाव लड्न जाँदाखेरि के नैतिकता के हो त? उहाँहरूले त्यो बिचको पैसा फिर्ता गर्नुपर्ने कि नपर्ने त? होइन, पैसा त फिर्ता गर्नु पर्यो होला नि त। अनि यो ढङ्गको नैतिकता भन्न हामीले होइन, सुन्नु न, हो दुइटै कुरा गर्दै मैले, पैसा त राज्यको गएको कुरा एउटा नैतिकताको कुरा हुन्छ कि हुँदैन?
पैसा फिर्ता गर्न सक्छन् डाक्टर साहब, तर नैतिकता मोरालिटीको कुरा रह्यो क्या त्यहाँ चाहिँ होइन।
अनि तपाईँ त्योलाई सफल भन्ने अनि यो खालको परिस्थितिको अहिले सिर्जना भइसकेको छ भने चाहिँ अर्को
तर निर्वाचन नलड्न पनि होइन, लड्न चाहिँ पाउँछन् अधिकारको कुरा।
होइन, लड्न पाइने, लड्ने मान्छे किन जानु त त्यहाँ? त्यहाँ अर्को मान्छे जान्थ्यो र त्यो चुनावको दिनसम्म चुनाव गराउँथ्यो। अहिले तपाईँको सुशीला
तर मन्त्री हुँदाखेरि त रस त कडा हुँदो रहेछ होइन, ओहो यो पो रहेछ त जीवन भन्ने पऱ्यो होला अब साथीहरूलाई।
हो त्यही देखियो नि त हो। अनि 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 पुरानालाई गाली गर्ने अनि पुरानाभन्दा 10 गुणा खराब भइसकेपछि अनि हामी चुप्प लागेर सुनेर बसिदिनु पर्ने, यो त भएन।
देश बनाउन भन्दा पनि रस रङमा चाहिँ अलिकति बढी होइन सक्रिय भए होइन केही व्यक्तिहरू, केही पात्रहरू होइन।
एकदमै एकदमै त्यो प्रष्ट हो, प्रष्ट हो,
अब एउटा कुरा के बताउनुहोस् भने अर्थतन्त्र धराशय अवस्थामा छ भनेर विश्लेषण हुन्छ।
हो हो
अब हामीले अघि भने भूकम्प पछाडिको अर्थतन्त्र एउटा थियो, कोरोना काल आयो, कोरोना पछाडिको अझ अस्तव्यस्त बन्यो र भाद्र 23 र 24 को विद्रोहले त झन् 24, 25, 26 घन्टामै तहस नहसै पार्ने एउटा स्थिति बन्यो होइन।
हो हो हो
यो त यति डरलाग्दो दृश्य थियो नि, विदेशी नागरिकहरू पनि सडकमा दौडिरहेको देख्यौँ हामीले होइन।
हो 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 पक्कै हो
पर्यटनमा पनि यसले निकै ठुलो असर पार्यो। अब आजको दिनको ठ्याक्कै हाम्रो देशको अर्थतन्त्र के हो? हिजो भारतले बजेट होइन घोषणा गरेछ, करिब करिब 534 होइन खर्बभन्दा बेसीको बजेट घोषणा गरेछ।
हो।
आजको हिसाबले चाहिँ नेपालको अर्थतन्त्रको अवस्था, रेमिट्यान्सको अवस्था, हामी तन्द्रिन सक्ने अवस्था के छ डाक्टर साहब?
यस्तो छ, अहिलेको तपाईँको अर्थतन्त्रको अवस्था हेर्नुभयो भने एकदम दयनीय अवस्थामा छ। 10% भन्दा पुँजीगत खर्च भएको छैन। 7 खर्बको राजस्व उठाउने लक्ष्य राखेको पुस मसान्तसम्म 5 खर्बभन्दा राजस्व पनि उठेको छैन। साधारण खर्च सुद्धा गर्न सकेको अवस्था देखिँदैन। त्यसले गर्दाखेरि अब तपाईँ त्यो बेरुजु फर्स्टएड भन्नु भने त्यो पनि विकराल अवस्थामा छ। त्यसले गर्दा हाम्रो आन्तरिक अर्थतन्त्र एकदमै कमजोर, धेरै वर्षपछिको सबैभन्दा कमजोर अवस्था आन्तरिक अर्थतन्त्र देखिन्छ। अब जहाँ हामीसँग उत्पादन छैन, रोजगारीको अवस्था बिस्तारै घट्दै गएको छ, विदेश पलायनको अवस्था झन्झन देखिरहेछ। यो बहुत गाह्रो छ चुनाव धान्नलाई यो, किनभने चुनाव त एक त बजेटमा तपाईँको चुनाव खर्च भनेर ल्याइएको पनि थिएन, त्यसले गर्दा पनि हामीलाई बजेट खर्च जुटाउन, बजेटको चुनावको लागि खर्च जुटाउन गाह्रो छ।
चुनाव धान्छ अहिलेको अर्थतन्त्रले डाक्टर साहब? बढिरहेछ खर्च,
अर्को कुरा त आन्तरिक अर्थतन्त्र तहस नहस भएको अवस्थामा झनै गाह्रो हुन्छ। तर तपाईँले बाह्य अर्थतन्त्रतिर जानुभयो भने चाहिँ जुन बाह्य रेमिटेन्सको अवस्था छ अथवा बाह्यबाट आएको जुन विदेशी मुद्राको सञ्चित छ त्यो हामीसँग सकारात्मक अवस्थामा छ। अब त्यसले मात्रै त चुनाव धान्ने कुरा भएन अथवा चुनावमा त्यो पैसा खर्च हुने कुरा त रहेन।
त्यो थायी समाधान होइन नि त, त्यो त अस्थायी हो,
स्थायी समाधान बिल्कुल होइन, किनभने अलिकति जस्तै तपाईँलाई भनौँ, अहिले खाडीमा जस्तै इरानकै कुरा गरौँ, इरानमा चाहिँ कोही नजान र भएकालाई आउनलाई आह्वान गरिसक्यो होइन परराष्ट्र मन्त्रालयले।
भइसक्यो,
अब तपाईँलाई खाडी राष्ट्रमा सबैतिर चाहिँ एक खालको द्वन्द्व सुरु भयो भने खाडी राष्ट्रबाट 40 लाख मान्छे नेपाली आउनु, नेपालमा आउने बित्तिकै हाम्रो रेमिटेन्स त जिरोमा जान्छ, एकदम मलेसियाबाट यति आउने हो, अरू तलै जान्छ।
जिरो।
अनि त्यो अवस्थामा त हामीसँग चाहिँ अहिले तपाईँको 16-17 महिनालाई पुग्ने विदेशी वस्तु तथा सेवा किन्ने पैसा त सट्टै 4 महिना 5 महिनामा झर्छ भनेपछि त्यसको त कुनै पनि विश्वास हुँदैन। विश्वास भनेको आन्तरिक अर्थतन्त्रमा हो। हाम्रो आन्तरिक अर्थतन्त्र अत्यन्तै कमजोर र तपाईँको चुनाव धान्नलाई बहुतै गाह्रो अवस्था छ र अलिअलि भएको पनि चुनावमा खर्च हुने, राजस्व नउठ्ने कारणले गर्दाखेरि पनि अब अर्थतन्त्र झनै योभन्दा दयनीय अवस्थामा जाने चाहिँ एउटा अर्थशास्त्र विद्यार्थीले मैले देखाएको छु।
अब चाहिँ यो चुनावको खर्च चाहिँ बढिरहेछ, उम्मेदवारले पनि खर्च जुटाउने धेरै होइन आयामहरू छन् होइन, उनीहरूले पनि खर्च गर्छन्, व्यापक रूपमा तडक बडक देखिन्छ, तर त्यसको चाहिँ परिधि चाहिँ छ होइन, निर्वाचन आयोगले एउटा परिधि तोकिदिएको छ। यो खर्च र तडक भडकलाई नै सुनिन्छ क्या अनौपचारिक रूपमा, यति करोड खर्च भयो, यति करोड खर्च भयो, मैले यति गरेँ होइन, त्यो त पछि उठाउने नै होला त्यसले खर्च गर्ने व्यक्तिले।
त्यो त उठायो।
कसरी कम गर्न सकिन्छ डाक्टर साहब यो चाहिँ?
यस्तो हो, यो चाहिँ यस्तो हो, यो एकदम जेन्युन कुरा तपाईँले उठाउनु भयो। अहिलेको मुखमा ठ्याक्कै हामीले गर्नुपर्ने त्यही हो। यो खर्च निर्वाचन यति महँगो भयो कि हाम्रो चाहिँ अहिले यो प्रजातन्त्रमा विगतका नेताहरूमा सबैभन्दा तपाईँ हाम्रो असन्तुष्टि भनेको कहाँनिर हो त भन्दा पैसा किनेर, पैसाले भोट किनेर चुनाव जिते भन्ने हो नि। र धेरै प्रमाणहरू हामीसँग छन्, यद्यपि कारवाहीमा गएनन् पुराना नेताहरू। अहिले नयाँले भनिराखेको कुरा त्यो र मैले पनि महसुस गरेको कुरा चाहिँ के हो भने पुराना नेताले यति धेरै चुनावमा पैसा खर्च गरे, कतिपयले त पैसाकै खोलो भगाएर जितेका हुन्, त्यो कुरा सत्य हो। पुरानाहरूले यसमा रिसाउनु जरुरी छैन, किनभने हामीले देखेको कुरा भन्ने हो। अब त्यो ट्रेन त्यहाँदेखि नै आएको हो, त्यसले गर्दा अहिले नयाँले मात्रै खर्च गरे भन्नु चाहिँ भएन, पुरानाले पनि गरे। तर हो चाहिँ के त भन्दाखेरि किन खर्च हुन्छ त भन्दाखेरि यस्तो तरिकाको अवस्था आयो कि कतिपय अहिलेका नयाँ नेताहरूले त के भन्नु भने जोसँग पैसा छैन चुनावै उठ्न सक्दैन, ऊ किन नेता हुनु पर्यो, पैसा गरिब किन नेता हुनु पर्यो भन्ने खालको पनि आयो नि, नयाँहरूले भने नि।
गरिब चाहिँ कसरी नेता हुने भन्ने खालको आयो। यो विनेता कटायत राजसभाकी नेत्री नै हुनु नि, गरिब जुम्लामा छिन् अहिले, उनी नै निर्वाचन लड्दै छिन् होइन।
त्यसले गर्दा प्रश्न के देखिन्छ भने त्यो प्रश्न के देखिन्छ भने हामीले चाहिँ पैसा भएकाले मात्रै चुनाव लड्ने, निर्वाचन प्रणाली चाहिँ महँगो हो र महँगो नै उपयुक्त हो, महँगो नै हुनुपर्छ भन्ने नै देखिन्छ। पुरानाले त गरे गरे, नयाँको पनि भिजन त्यही आइहाल्यो, किनभने त्यसलाई पार्टीले होइन भन्न नसकेपछि। अब रह्यो कुरा खर्च कसरी कटौती गर्ने भने खर्च कटौती गर्ने दुईवटा मोडालिटी हुन्छ अथवा दुईवटा तरिका हुन्छ। एउटा चाहिँ निर्वाचन आयोगले एउटा आचार संहिता बनाएको हुन्छ, निर्वाचन आयोगले अनावश्यक रूपमा बढी खर्च गर्यो, कसैले 8 करोडको गाडी चढ्यो, कसैले भोलि हेलिकप्टरै डिमान्ड गर्ला होइन, अथवा कसैले 50वटा गाडी अघि पछि लाएर हिँड्यो भने त्यसलाई कन्ट्रोल गर्ने काम चाहिँ आचार संहिता अन्तर्गत कसको त भन्दा निर्वाचन आयोगको हो। तर निर्वाचन आयोगका पनि आफ्नै कन्स्ट्रेन्ट हुन्छ, उसँग कर्मचारीको सङ्ख्या होला, उसलाई दिएको अधिकारको कुरा होला, कतिपय निर्वाचन आयोगका मान्छे भन्दा नि पार्टीका मान्छे दरा होलान् होइन, विगतमा त्यो देखिएको पनि थियो।
हो,
र अब कतिपय चाहिँ पैसाको अभावको कारणले उसले गर्न नसक्ने अवस्था आउँछ, त्यसले गर्दा उसले सकेको गर्छ। एउटा मोडल त्यही हो खर्च कम गराउने। र त्योभन्दा सबैभन्दा गतिलो मोडल चाहिँ के हो त भन्दाखेरि तपाईँले अर्थ अब कसरी देश बन्छ भन्नु भने मैले एउटै शब्दमा भन्दा जनता सुध्रियो भने देश बन्छ भन्ने मान्छे हो। किनभने हामीलाई चेतना नआएको कारणले अहिले देशमा जुन खालको चटके राजनीति भएर छ हाम्रो चेतनाको अभावको कारणले आएको। त्यस कारणले खर्च कम गराउन हाम्रो चेतनामा वृद्धि हुनुपर्छ र
चेतना अभाव मात्र होइन, वितृष्णा पनि छ, देश विकास भएन, समुन्नति भएन भन्ने पनि छ होइन।
चेतना अभाव भएको कारणले भनौँ, चेतना अभावै पहिलो कुरा हो। किन चेतना अभाव भएको कारणले आफूलाई मन परेको नेतालाई जे जे गरे पनि छोडिदिने, अनि एकैचोटि वितृष्णा ल्याएर हुन्छ। हिजोका मितिमा 62-63 सालको परिवर्तनपछि जनतामा चेतना थियो भने आफूलाई मन परेका नेताहरूले गलत गर्दाखेरि सबभन्दा सजिलो के हुन्छ, मेरो निर्वाचनको क्षेत्रको निर्वाचनको नेताले गल्ती गर्यो भने तपाईँले यो गल्ती गर्नुभयो, अर्कोबाट तपाईँ चुनावमा उठ्न सक्नुहुन्न भनेर मैले खबरदारी गर्ने हो नि त, मसँग चेतना।
उतै रोकिदिए पनि हुन्छ।
अनि त्यो भएपछि ऊ डराउँछ नि त। तर यहाँ के भयो त भन्दा मलाई मन परेको नेतालाई हिजोको मितिमा, पुरानाको कुरा गर्दैछु है म, हिजोको मितिमा 62-63 सालपछि 82सम्म अथवा नयाँ उदाउनुभन्दा अगाडिसम्म
प्रचण्डले पनि भन्नु भएको छ क्या होइन, जिताएर पठाइदिन्छन् गर्ने कि होइन, सही बोल्नुभयो।
पढ्नु न, अनि उनीहरूले मैले मन परेको नेताले जतिसुकै भ्रष्टाचार गरे पनि, जतिसुकै धेरै खर्च गरे पनि मैले वाह वाह गर्ने, अहिले 8 करोडको गाडीको कुरा आउँदा सक्नेले चढ्छ त, यस्तो भइसकेपछि अनि खर्च बढी हुन्छ। म त्यस कारण चेतना नै पहिलो कुरा भन्छु। हामीसँग चेतना हुने र जसले तडक भडक गर्छ, जसले पैसा बढी खर्च गर्छ, जसले एउटाको पैसा जसले पैसा खुवाउँछ त्यसलाई छोडेर अर्कोलाई भोट हाल्ने न त हामी। अथवा अर्कोपल्ट के भन्नु, अहिले चुनावमा जाँदा हरेकलाई यो क्वेसन सोध्ने अधिकार छ। गत पटक तपाईँले चाहिँ पुरानालाई सबभन्दा गजब के छ भने पुरानालाई यही बेलामा सबक सिकाउने हो भन्ने मेरो कुरा हो। त्यसले गर्दा हिजोका मितिमा तपाईँले पैसाको खोलो बगाएर जित्या हो, पैसा खोलो बगाएर जितेको हुनाले तपाईँलाई यसपालि हामी भोट दिँदैनौँ कि क्लियर गर्नुहोस्, तपाईँको नीति सिद्धान्त विधि देश बनाउने योजना सहित ल्याउनुहोस् र विगतमा तपाईँले अनावश्यक रूपमा यहाँ भ्रष्टाचार गर्नुहोस्। जस्तै तपाईँलाई म भनिदिन्छु, पहिला पुरानाहरूको काण्ड भन्नु है, के दुई तिनवटा म लामो गर्दिनँ। जस्तै तपाईँलाई भनौँ न भुटानी शरणार्थी काण्डको कुरा गर्नुहोस् हो, अनि व्हाइट बडीहरूको कुरा गर्नुहोस्, अनि त्यसपछि ललिता निवासको कुरा गर्नुहोस्, क्यान्टोनमेन्टको कुरा गर्नुहोस् होइन, सहकारीको कुरा गर्नुहोस्। यी त तपाईँ हामीहरू आँखाले देखिने कुरा हो नि, कति त ल प्रोपोगान्डा भयो अरे, यी त हो।
गिरिबन्धुको कुरा गर्नुहोस्।
तपाईँसँग यो काण्ड छ, तपाईँलाई किन भोट दिने भनेर हामीले क्वेसन गरौँ त। तपाईँले यहाँ भ्रष्टाचार गर्नु, तपाईँले किन भोट दिने? पुरानालाई है, नयाँलाई अर्कै खालको क्वेसन गर्नु होला, यहाँ पुरानाको प्रसङ्ग आएको हुनाले। र तपाईँले हिजो यति भ्रष्टाचार गरेको कुरा र अकुत सम्पत्ति कमाउनु भएको छ, तपाईँको 13 जना मान्छेले नियुक्ति खाएको छ। ठुला पार्टीको, म पार्टी भन्दिनँ, ठुला पार्टीको ठुला नेताको 13 देखि 15 जना परिवारको मान्छेले नियुक्ति खाएको छ, तपाईँले तोले खाएको छ, त्यो के हो? यस्ता कुरा सोधिदिने हो भने निर्वाचन खर्च पनि कम भएर आउँछ र त्यो खालको प्रवृत्ति अर्कोपल्ट देखिँदैन क्या।
यो पार्टीका घोषणापत्र हेर्दाखेरि त ओहो देश त कायापलटै हुन्छ अब यो 5 वर्षमा भन्ने लाग्छ होइन। तर त्यो घोषणापत्र सत्तामा पुगिसकेपछि कता कता च्यातिन्छन्, हराउँछन् होइन, त्यो कता त्यो केले भन्छ त्यो किराले खान्छ, त्यो थाहा नै हुँदैन। यो घोषणापत्रमा चाहिँ आर्थिक मुद्दाहरूलाई कसरी प्रायोरिटीमा राख्छन् दलहरू, तर ती महत्त्वकांक्षी घोषणापत्र, ती बाचापत्रले चाहिँ अहिलेसम्म केही लछारपाटो लागेको लागेन।
यस्तो छ, यो पनि अहिले ठ्याक्क यो मुखमा बहुत यो चाहिँ जेन्युन क्वेसन आयो कि। यो पनि एउटा कस्तो छ भने नि, विगतमा त्यो घोषणापत्र बनाउँदाको अलिकति मैले तपाईँलाई अनुभव हेरौँ, ठ्याक्क त्यो विज्ञ चाहिँ पुराना पार्टीहरूले राखेका थिए होइन, अब नयाँको घोषणापत्रको कुरा नगरौँ, उनीहरूले ल्याएकै छैनन्। पुरानाले विज्ञ चाहिँ राखे, विज्ञलाई मागे सुझावहरू, विशेष गरी अर्थको कुरा जोड्नुभयो, अर्थकै म पनि जोड्दैछु। अनि त्यो सुझावहरू लाने, अनि अन्तिममा घोषणापत्र चाहिँ फाइनल गर्ने ग्रुपले सकेसम्म त्यो विज्ञले ल्याएका 10% देखि 20% भन्दा त्यो प्लानिङहरू त्यहाँ पर्दैन, किनभने उनीहरूलाई दीर्घकालमा नेपाल बनाउने भन्दा पनि तत्काल चटपटा कुरा दिएर जनताको मत ल्याउने कुराहरू राख्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो ग्राउन्ड रियालिटीमा 10-20% भन्दा त्यो घोषणापत्रमा पर्दै नपर्दो रहेछ। त्यसकारण पनि त्यो चटपटे कुराहरू बढी आउने हुनाले त्यो लागू नै हुँदैन, नम्बर 1। नम्बर 2, भोलि लागू गर्ने बेलामा नि के हुँदो रहेछ भने तपाईँको त्यो अघि हामीले कुरा गरेको जस्तो जुन जुन व्यापारीका, जुन जुन धनाढ्यका, जुन जुन विदेशीका, जुन जुन एनजिओका पैसाहरू खाएर उनीहरूले चुनाव जितेका हुन्छ नि, उनीहरूका माग पुरा गर्दा गर्दै नै उनीहरूलाई समय हुँदैन रहेछ भने त्यो घोषणापत्र कार्यान्वयन हुने त त्यो पुरै हुँदैन। अनि अर्को कुरा चाहिँ जनता सचेतको कुरा, पोहोरको घोषणापत्र राखिदिनुहोस् पुराना साथीहरूलाई, अनि त्यहाँदेखि उहाँहरू मत माग्न आउनु भने तपाईँ पहिला आउँदाको घोषणापत्र यो हरेक निर्वाचन क्षेत्रमा के के गर्नुभयो भन्नुहोस् त, अनि भोट दिन्छु भन्यो भने त तिनीहरू त त्यही साइजमा आउँछन् नि, त्यो पनि हामी गरिरहेको छैनौँ क्या। तर अहिले अर्को एउटा तपाईँलाई ठ्याक्कै घोषणापत्रकै कुरा आयो, अहिले हामी 5-7 जना प्राध्यापकहरू मिलेर यो अर्थ र विदेश नीतिमा क्लियर हुनुपर्छ पार्टीहरू, विदेश नीतिको कुरा तपाईँहरू गर्नुहोस्, अर्थकोमा चाहिँ घोषणापत्रमा यी कुरा राखिदिनुहोस् भनेर त्यो चाहिँ 7-8वटा जुन अलिक चर्चित पार्टीहरू छन् तिनीहरूको लागि चाहिँ वाट्सएप गरेर त्यो को को सम्बन्धित मान्छेहरूलाई वाट्सएप गरेर फोन गरेर पनि त्यो गर्ने भन्ने हामी लागिरहेछौँ क्या। त्यसले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि कमसेकम पनि 60% मात्रै आर्थिक मुद्दाहरू चाहिँ सबै पार्टीका नजिक आयो भने भोलि कार्यान्वयन गर्न सजिलो हुन्छ र देश अगाडि जान्छ कि भन्ने पनि हामीलाई लागिरहेछ। त्यसले गर्दाखेरि आर्थिक मुद्दाहरू त्यसरी समेटिए ग्राउन्ड रियालिटीमा लानुपर्छ है। नेपालको जनसङ्ख्या, नेपालको भूगोल, अहिलेको जियो पोलिटिक्स अनि नेपालको प्रकृति स्रोत र सम्भावनालाई हेरेर र अहिले गर्न सकिने कुरालाई हेरेर आर्थिक मुद्दाहरू ल्याउने भन्ने कार्यान्वयन चाहिँ गर्न सकिन्छ। तर चटपटा टाइप्स गरेर भोट तान्ने उद्देश्यले ल्याउने अनि भोलि कार्यान्वयन गर्ने बेलामा चाहिँ दाताहरूतिर चाहिँ बढी फर्किने कारणले गर्दा विगतमा भोट चाहिँ कार्यान्वयन नभएको चाहिँ मैले देखाएको हो।
पुरानाले चाहिँ गरेनन् भन्ने नै भाष्य निर्माण भएको छ आज, होइन?
हो हो हो
नयाँमा कति विश्वास छ? र यो भाद्र 23 र 24 पछि एक किसिमको जेन्जीका अगुवा बनेकाहरू चाहिँ निर्वाचनको मैदानमा पनि छन्, चुनावी मैदानमा छन्, कतिपय सडकमा पनि छन्।
हो
जसले त्यो बेला घाइते हुनु पर्यो, जसले चाहिँ अङ्ग गुमाउनु पर्यो, होइन, जसले मृत्युवरण गर्नु पर्यो, उनीहरूका परिवारका आँखाका आँसु अझै पनि उभार्नु नभइरहेको एउटा स्थिति छ। मलाई लाग्छ पुराना विगतका पार्टीका जिम्मेवार नेताहरूले पनि अहिले पनि थ्रेटको वातावरण छ, निर्वाचन चाहिँ भयरहित बनाउनका निम्ति पटक पटक आग्रह गरेको पनि स्थिति देखिन्छ।
हो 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 हो
भन्दा निर्वाचन फागुन 21 मा राम्रै तरिकाले हुन्छ।
यस्तो छ। अब अहिले पनि तपाईँलाई यो चाहिँ निर्वाचन चाहिँ मलाई के लाग्छ भने
संसद पुनर्स्थापनाको पनि अर्कैतिरको छ एउटा।
होइन त्यो छँदैछ, त्यो सम्मानित अदालतको कुरा भयो। के अरे 23 गतेको घटना, 24 गतेको घटना जुन समूहले घटायो र त्यसपछि तपाईँ र लगभग सत्ता पनि उनीहरूकै नजिक घुमेको जस्तो देखिन्छ र त्यो सबैजनाले चाहिँ अहिले जसलाई ल्याएर नेपालमा सत्ता स्थापना गर्न खोजिरहेछ, नयाँ दल होला पुरानो दल होला त्यो मैले भनिनँ, यदि त्यो समूहले नजित्ने स्थिति आयो अन्तिमसम्म भने मलाई लाग्छ चुनाव नहुन पनि सक्छ, एउटा कुरा। दोस्रो कुरा, तपाईँले जहाँसम्म 23 गतेको घटनामा 23 जना हाम्रा चाहिँ होनहार बालबालिकाहरूले शहादत प्राप्त गरे, तपाईँलाई म के भनौँ भने र अङ्गभङ्ग र घाइतेहरू भए तिनीहरूको अधिकांश अहिले पनि त्यहाँ कहाँ छ? माइती घरमा छ। तपाईँ जान सक्नुहुन्छ, म गएर आएको छु, त्यहाँ छ। र भ्रम के फैलाउनु हुँदैन भने जेनजीका नेतृत्व, जेनजीका अगुवाहरू अहिले चुनावमा छन्, सरकारमा छन् भन्ने कुरासँग म सहमत छैन। किन छैन भने तपाईँलाई म हिजो अस्तित्व शहीद दिवसको 16 गतेको कुरा गरिदिन्छु। त्यो एकजना भाइ श्रेष्ठ हो, मैले नाम बिर्सेँ, दुईपट्टिबाट बैशाखी टेकेर खुट्टा घाइते भएर उहाँले चाहिँ हामी असली जेनजी हौँ, हामीलाई अहिलेको प्रधानमन्त्रीले धोका दिनुभयो। मैले उहाँको जे हो त्यही भिडियो स्टेटमेन्ट भन्दैछु है, मेरो आफ्नो कुरा रहेन, म जतिखेर आवश्यक पर्दा त्यो भिडियो देखाइदिन सक्छु। र यसरी हाम्रा जेनजीका मागहरू चाहिँ तुइए, अपदस्थ भए, हामी घाइते जति बाहिर छौँ भन्नुभयो। मैले यो त 25 गते यही भनेको कारणले 26 गते मेरो घर जलाउन आइएको भने मैले इन्टरभ्यूमा के त 26 गते मैले इन्टरभ्यू दिएको, 26 गते बेलुका आएको। मैले भने के भने एउटा यस्तो दिन आउँछ 1-2 महिनापछि यो जो जो घाइते र अङ्गभङ्ग जो मृत्यु भयो त्यो मान्छे चाहिँ काहीँ बसेर रुनुपर्छ, बाँकी अर्को समूह चाहिँ हाइज्याक गरेर राज्य सत्ता कब्जा गर्छ भनेर भन्दा मेरो घर जलाउन आएको अवस्था हो। अहिले ठ्याक्कै त्यही अवस्था छ। र तपाईँलाई म अर्को कुरा पनि भनिहाल्छु, त्यो मलाई भित्रै पोलेको हिसाबले र त्यो भाइले म दुइटै खुट्टा मेरो यस्तो छ भनेर बैशाखी टेकिरहँदा त्यहाँ तल आएको कमेन्ट म तपाईँलाई भनिदिन्छु, यस्तो कमेन्ट आइरहेछ त्यो भाइप्रति बिचरा जसको दुइटै खुट्टा चलिरहेको छैन, त हिजो भाग्न नसकेर त तेरो चाहिँ खुट्टामा गोली लागेको हो नि, त मात्रै आएको थिइस् र तेरो बाउको यो हो र यस्तो नराम्रो गाली आइरहेछ। त्यहाँबाट पनि हामी के बुझ्छौँ भने जो जेनजी भनिरहेछौँ हामीले, युवा पुस्ता भन्छु मैले जहिले पनि, र त्यो पुस्ताको घाइते र मृत्युवरण गर्नेहरूको लागि अहिले कसैले पनि केही पनि गरेका छैन। किनभने हाम्रा ठुल्ठुला कुरा गर्नेहरू चाहिँ श्रद्धाञ्जली दिन त नगएको उदाहरण छ होइन। तपाईँको चाहिँ सारा बाटोभरि चाहिँ जेनजीको रगत भइराखेको बेलामा चाहिँ गाडीमा हार हु गर्दै कुदेको उदाहरण हामीले देखेका छौँ। त्यसले गर्दाखेरि न पुराना जति संवेदनशील हुनुपर्ने उनीहरूप्रति त्यति संवेदनशील भएका छैनन्, नयाँ त झन् अब मैले भनिहालेँ। अब तपाईँको क्वेसनमा आउँदा पुरानाले गर्दै गरेनन् भन्ने कुरो चाहिँ होइन, जस्तै गरे भन्नु न केही अब दीर्घकालीन महत्त्वका योजनाहरू जस्तै सुरुङ मार्गकै कुरा गर्नुहोस्, फास्ट ट्र्याककै कुरा गर्नुहोस् होइन, अब लगायतका कामहरू भएका छन्, नभएका होइनन्। अब तपाईँ बाटोघाटो पनि बनेको छ, तपाईँ मेचीदेखि महाकालीसम्म 3 दिनमा सर्र चाहिँ हुटुटु गर्दै कुदेर चाहिँ देश दौडा गर्न पुग्ने बाटो त पुरानै सत्ताले बनाएको होला नि त। यद्यपि त्यो चाहिँ पञ्चायतकालदेखिको कुरा पनि हो, त्यहाँदेखि नै बन्दै आएको, त्यसले गर्दा गर्दै गरेनन् भन्ने चाहिँ होइन। तर फेरि पनि म के भन्छु भने नेपालमा जति सम्भावना थियो प्रकृति स्रोतदेखि लगायतका कुराहरू त्यो अनुसार चाहिँ विगतमा भएकै होइन। हाम्रो तपाईँ हाम्रो सन्तुष्टि र अहिलेको नयाँ जेनेरेसनको हाम्रो असन्तुष्टि र नयाँ जेनेरेसनको असन्तुष्टि पनि त्यो विषयमा हो एउटा। र अब पुरानासँग त्यो कारणले पनि हामी निराश छौँ, म पनि छु, तपाईँ पनि हुनुहुन्छ, तर सबैसँग निराश भन्ने कुरा होइन। आखिर राजनीति गर्ने मान्छेलाई नै आशमा ल्याएर सही ट्र्याकमा ल्याउने हो, प्रजातन्त्र र तपाईँको गणतन्त्रप्रति निराश पनि होइन। अब जहाँसम्म नयाँको कुरा, नयाँमा आएका मान्छे फेरि सबै खराब छन् यो पनि होइन, नयाँमा राम्रा मान्छेहरू पनि आएका छन्, तर कतिपय छायामा छन्, कतिपयले काम देखाउन पनि बाँकी छ, नयाँ जेनेरेसन नयाँ सोचबाट आएका पनि छन्। तर अघि मैले भनेको जस्तो नयाँमा के के परिवर्तन हुनु जरुरी देख्छु मैले भने नि, नयाँलाई बढी विश्वास गरेको अवस्था पनि हो, मैले नाइ भनिनँ, तर उहाँहरूमा परिवर्तन हुनु सबैभन्दा पहिला उहाँहरूले आफ्ना गालीगलोच जुन खालको अहिले चाहिँ उहाँका कार्यकर्ताहरू छ त्यसमा पहिलो कुरा उहाँहरूले त्यहाँबाट अन्त्य गर्नुपर्छ, यो लामो जाँदैन। दोस्रो कुरा डिजिटल अधिनायकवादको मैले कुरा गरिरहेको छु, हामी कहाँ सुरुवात भयो भनेर तपाईँले एकजनाले एउटा स्ट्याटस हाल्यो भने 1.5 लाख लाइक आउँछ, लाइक हाइड हुन्छ। तपाईँको एक मिनटमा 1.5 लाख चाहिँ दुनियाँको कसैको पनि आउँदैन, त्यो बेकारको कुरा हो। अर्को कुरा कसै कसैको हाइड हुँदैन, हेऱ्यो भने एउटा पनि नेपाली नाम हुँदैन, अनि त्यही कुरालाई लिएर त्यसलाई बन्द गर्नुपर्छ। तेस्रो कुरा चाहिँ के हो त भन्दाखेरि उहाँहरूले आफ्नो भिजन के हो, उहाँको नीति के हो, जनताप्रतिको सोच के हो, नेपाल विकास गर्ने अवस्था के हो होइन, युवा पलायनका कुराहरू के हुन्, यी कुराहरू प्रष्ट पारेर जानुपर्छ। र मलाई के लाग्छ भने कुनै पनि राजनीतिक दलहरूले एकअर्कालाई गालीगलोच गर्ने होइन। हिजो पुराना दलमा पनि थियो यस्तो गालीगलोचको थियो पुरानामा, तर अलिकति सुध्रे भने फेरि नयाँबाट त्यो आयो। त्यस कारण सबै राजनीतिक दलहरू एकअर्कालाई गालीगलोच गर्नुभन्दा पनि यो बेला सौहार्दपूर्ण वातावरणमा यो निर्वाचन सम्पन्न गर्न र निर्वाचन आयोग लागिरहेको छ, ऊ एकदमै धेरै प्रयासका बावजुद पनि लागिरहेछ। त्यसकारण भोट जसले जसलाई दिनुहुन्छ तपाईँको आफ्नो इच्छा अनुसार दिने हो, तर तपाईँको एक भोटले देश सिद्धिनु हुँदैन। किनभने मैले अहिले 46 सालदेखि यता हेरिरहँदाखेरि 46 सालको आन्दोलन पनि सम्झाउन भएको मान्छेमा देशको सार्वभौमिक सत्ता सबैभन्दा खतरनाक अवस्थामा छ। त्यसकारण तपाईँको एक भोटले देशको अस्तित्व समाप्त नहोस्, तपाईँको एक भोटले देश बचोस् रहोस् र आएका चाहिँ तपाईँ निर्वाचनमा आएका मान्छेसँग तपाईँलाई लागेको जिज्ञासा सौहार्दपूर्ण वातावरणमा राखिदिनुहोस् र सही मान्छे छनौट गर्नुहोस्। यो बेलामा हामीले सरकारलाई, राजनीतिक दललाई र निर्वाचन आयोगलाई सहयोग गरेर निर्वाचन सफल गराउनु हामी सबैको दायित्व हो भन्ने मलाई लाग्छ।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
अवसरको लागि यहाँलाई र सम्पूर्ण दर्शकलाई र टेलिभिजन परिवारलाई पनि धन्यवाद।
दर्शकवृन्द, संवादमा आज देशको समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा बहस गऱ्यौँ। समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।